कथाको शीर्षक रहेको छ अलमलिएको प्रेम, जसलाई लेख्नु भएको छ चिन्ता मणि रेग्मीले। पेसाले उहाँ निजामती कर्मचारी हुनुहुन्छ। लकडाउनले प्रभावित भए पश्चात विकास निर्माणको काम सुरु गर्न पुनः अफिसमा चहल पहल सुरु भएको थियो। भित्ताको घडीले 5 बजेको जनाउ गरे लगत्तै म कुर्सी छोडेर सरासर कोठातर्फ लागे। गर्मी बिस्तारै चढ्न सुरु गरिसकेको थियो। म ड्रेस चेन्ज गरेर हात खुट्टा धोइवरी बिस्तारामा पल्टिएँ। आजभोलि एक्लै हुँदाको सबैभन्दा नजिकको र भरपर्दो साथी भनेको मोबाइल न हो। गोजीबाट मोबाइल झिकेर वाइफाई अन गरेँ। एकैछिन onlinekhabar.com खोलेर मुख्य समाचारका शीर्षकहरू सरसर्ती नियालिसकेपछि फेसबुकको संसारमा समाहित भए। एउटा नयाँ नामबाट फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। नाम थियो कोपिला। प्रोफाइल पिक्चर खोलेर हेरिसकेपछि कन्फर्म भयो ऊ त्यही कोपिला रहेछ जो कुनै समय मेरो जीवनको सबैभन्दा नजिकको साथी थिए, जससँग कुरा नगरेको न कुनै दिन हुन्थ्यो न कुनै रात। यस्तो लाग्थ्यो उसको बोली नसुनेर सुरुवात गरेको कुनै पनि दिनचर्याले सायद पूर्णता पाउन सक्दैन। उसँगको सम्पर्क नै मेरो दैनिकी हो, तर समय सदैव त्यस्तो रहेन। चाहे त्यो प्रगति होस् या सम्बन्ध, आवश्यकता भन्दा रफ्तारमा कुद्यो भने एक्सिडेन्ट हुन्छ। हाम्रो सम्बन्धले पनि आवश्यकता भन्दा धेरै गति लिएर होला छिट्टै अन्त्य भएको थियो। त्यसपछि हामी एक अर्काप्रति पूर्ण रूपले बेखबर थियौं। म बिस्ताराबाट जुरुक्क उठे, बाथरुम छिरे र फेसवासले मुख धोएर कोठातर्फ फर्के। तर पनि मेरो कल्पनालाई फेसवासले वास गर्न सकेन। विगतको सम्झना रोकिने छाट देखिएन, झनै चुलिँदै पो गयो। उसँग भेट हुनुको अघिल्लो रात हाम्रो फेसबुकमा रातभरि च्याट भएको थियो। त्यति बेलासम्म हामीले एक अर्कालाई प्रत्यक्ष रूपमा देखेका थिएनौं। देखौं पनि कसरी? ऊ नेपालको पूर्वी सिमानाकी केटी, म मध्यपश्चिममा जन्मे हुर्केको। दाङ जिल्ला काटेर काठमाडौँ गएको पनि बल्ल एक महिना भएको थियो। ऊ पनि केही दिन अघि मात्र काठमाडौँ छिरेकी थिए। फेसबुकमा जोडिएको भने करिब आधा वर्ष जति भएको हुँदो हो। फेसबुकमा रिक्वेस्ट पनि उसैले गरेकी थिए। कहिल्यै केटीको रिक्वेस्ट नआउने मलाई Kopila wants to be your friend भनेर फेसबुकमा देखाएको थियो। गाजल लगाएका ठूला ठूला आँखा, पुक्क परेका गाला, स्ट्रेट गरेको कपाल, निधारमा रातो टीका, हल्का लिपस्टिक दलेका पाताला ओठ। सुरुमा त विश्वासै लागेन। कसैले जिस्काउनलाई फेक आइडी बनाएर रिक्वेस्ट गरे होला जस्तो लाग्यो। विश्वास नलागी नलागी भ्यू प्रोफाइलमा क्लिक गरेर डिटेल चेक गरे। अबाउटमा गएर सबै कुरा नियाले, साथै फोटोहरू पनि सबै रियल नै लागे पश्चात रिक्वेस्ट एक्सेप्ट गरे। त्यति बेला मलाई त प्रपोज नै एक्सेप्ट गरे जस्तो लाग्यो। मनको लड्डु घिउसँग खाएँ। रिक्वेस्ट एक्सेप्ट गरे लगत्तै उसको प्रोफाइलमा हरियो बत्ती बलेको देखियो। कोपिला अनलाइनमै रहेछ। त्यसपछि त दिमागले सोच्न नपाउँदै मन कुदिहाल्यो आफ्नो गतिमा। त्योभन्दा अगाडि औँलाहरू चले। हाई लेखेर च्याट बक्समा पठाए। लगत्तै उताबाट रिप्लाई आयो, हजुर। तिमीले मलाई चिन्छ्यौ? मैले प्रश्न गरेँ। नाइ, उताबाट जवाफ आयो। कसरी रिक्वेस्ट गर्यौ त? फेरि सोधे। तपाईँको प्रोफाइल पिक्चर मन पर्यो। अनि त्यो बेला मैले कालो चस्मा लगाएको, कतै बढ्दै गरेको जस्तो देखिने सांकेतिक तस्बिर प्रोफाइल पिक्चरमा राखेको थिएँ। किन रिक्वेस्ट गर्न नमिल्ने हो र? प्रति प्रश्न गरी। मिल्छ मिल्छ, किन नमिल्नु? कतै देखेकी थियो कि भनेर सोधेको नि, मैले प्रष्टीकरण दिएँ। त्यसपछि एकअर्काको परिचय आदान प्रदानसँगै केही व्यक्तिगत कुराहरू समेत हुन थाल्यो। बिस्तारै फोन नम्बर समेत आदान प्रदान भयो। काठमाडौँ गए पश्चात घरको यादले सताइरहेको थियो। राजधानीमा खासै एडजस्ट हुन सकिरहेको थिइनँ। समय पनि आफू अनुकूल नचलेको भान भइरहेको थियो। एक दिन खाना खाइसकेपछि खाटमा पल्टिएँ। जतिपटक कोल्टे फेरे पनि निन्द्रा देवीले वास्ता नगरेपछि मोबाइलको डाटा अन गरेर फेसबुकलाई रात्रिकालीन स्वागत गरे। सिधै च्याट लिस्ट निहाले। सुरुमै कोपिलालाई देखेपछि त्योभन्दा तल आँखा लैजाने चेष्टा नै गरिन। त्यो दिन रातभर हाम्रो कुरा भयो। रातभर नसुतेर मसँग कुरा गरेपछि मलाई अलि आँट पायो। बिहानी पख मैले प्रपोज गरेँ, कोपिला, यो बिरानो ठाउँमा आएदेखि मैले आफूलाई एक्लो महसुस गरिरहेको छु। मलाई तिम्रो साथको जरुरी छ। म तिमीलाई हृदयदेखि चाहन्छु। I love you Kopila. टुङटुङ message बज्यो। तिमीलाई मैले चेक गरेको हो, के भन्छ भनेर जाँचेको हो। होइन, मैले सिरियसली नै भन्दैछु। मैले तिमीलाई पहिलेदेखि नै माया गर्थेँ Kopila. Leave me, I love you. मसँग जोक नगर, सुत तिमीसँग भेटेर कुरा गर्छु भनेर ऊ अफलाइन भई। एकछिन घोरिएर सोचे, एउटा साथी त थिए, कहिलेकाहीँ मन भुलाउने, सम्झाउने। एकछिन नसुतेर च्याट गरी भन्दैमा मैले त्यति बुझ्न नहुने।
अहिलेसम्म मनको कुरा मनमै राखेको थिएँ, ठिकै थियो। खुब आफ्नै नबनाइ नहुने भयो केटा, बल्ल खाइस् होला नि अब यो मनले यस्तै सोच्यो। कोपिलाले के सोची होली जस्तो लाग्यो। पश्चाताप लागिरह्यो। खाना खान मनै लागेन। पल्टिएको निदाएछु। भोलिपल्ट दिउँसो 12 बजेतिर कोपिलाको फोन आयो। म अघिल्लो रात राम्रोसँग निन्द्रा नपुगेकाले सुतिरहेकै थिएँ। किन फोन गर्यो होला भन्दै सोच्दै फोन रिसिभ गरेँ। हेलो भनिसकेपछि उताबाट आवाज आयो, के गर्दैछौ? केही गर्दैछैन, यत्तिकै पल्टिरहेको थिएँ। के गर्नु के गर्नु र बेरोजगार मान्छे। त्यसपछि ऊ बोली, ए हो, गाउँबाट मामाको छोरा भाइ आएको छ, उसलाई पशुपति घुमाउन लिएर आउँदैछु, तिमी पनि ठिक 1 बजे आउन ल। मैले केही पनि नसोची हुन्छ भनिदिएँ। फोन राखिसकेपछि बिहानको कुरा सम्झे, ला फसियो अब। पक्कै पनि उसले मेरो पागलपन सम्झेर मलाई सम्झाउनलाई बोलाएकी होला, नत्र बिहानसम्म च्याट त भएकै थियो। पशुपति आउने कुनै कुरा नै भएको थिएन। भाइलाई घुमाउन ल्याउने कुरा के संयोग मात्र हो त? डरको भूत अब पो सक्रिय हुन थाल्यो। मन साह्रै दोधारमा रुमलियो। प्रेमको कम्पनले कठोर हृदयमा पनि आँधी बेहेरी ल्याएर हलचल मचाइदिन सक्छ भन्थे, हो रहेछ। अन्त्यमा मनमा नै जाने निष्कर्ष निकाले। आखिर उसले पनि त मलाई एक्लो महसुस गरेर नै हाम्रो साथीत्वलाई निरन्तरता दिने उद्देश्यले सम्झाउन बोलाएकी हुली। मलाई पनि सरी भनेर गल्ती स्वीकार गरे भने कसो एक्सक्युज नगर्ने र। म पुरानो चाबहिल बस्थे। उठिनी। 12:45 बजीतिर कोपिलालाई फोन गरे। ऊ कोटेश्वर आइपुगे भन्दै थिए। अनि हतार हतार ड्रेस चेन्ज गरेर गौशाला पुगेर उसलाई फोन गरे। म भर्खरै आइपुगेँ। ऊ भर्खरै आइपुगेकी रहेछ। पशुपति छिर्न गेट नेरै भेट भयो। कोपिला कालो सर्ट निलो जिन्समा थिए त्यो दिन। भाइ पनि उसको पछि पछि हिँडिराखेको थियो। नजिकै आउँदा मलाई यो साँच्चीकै कोपिला नै हो र जस्तो लाग्यो। फोटोमा ऊ अलि अग्ली लाग्थ्यो, रियलमा होची जस्तो लाग्यो। फोटोमा भन्दा रियलमा अझै हँसिली र मायालु लागे। मैले हाई भनिसकेपछि मुसुक्क हाँसी र लजाए। लाज छतासुल्ल पकियो। बिस्तारै भाइतिर फर्किएर भाइसँग परिचय गराए। उसको भाइ काठमाडौँमा इन्ट्रान्सको इक्जाम दिन अस्ति मात्र आएको रहेछ। हिजो इक्जाम सकिएपछि आज बिहान मात्र उसकोमा आएर घुम्ने इच्छा व्यक्त गरेकाले उसले घुमाउन लिएर आएको कुरा बुझियो। त्यसपछि भाइलाई पशुपतिको मन्दिर वरिपरि सरसर्ती देखाइदियो। साथै मैले दिदी भाइको केही थान फोटो समेत खिचिदिएँ। भाइ पनि मक्ख पर्यो। त्यसपछि उसले भाइलाई मन्दिर वरिपरि घुम्न मन भए एकछिन भित्र गएर अवलोकन गर्न आग्रह गरी भाइ भित्र छिर्यो। कोपिला र म एकछिन त्यहीँ बसेर गफियौं। एकअर्काको बारेमा सामान्य जानकारी, अबको प्लान आदिका बारेमा थोरै सेयर भयो। भाइ आइसकेपछि हामी त्यहाँबाट निस्कियौं। उसले कतै गएर खाजा खाने इच्छा राखी। नजिकैको होटलमा छिरेर चाउमिन खायौं। उसले खाजाको बिल तिरी। साउजीको हातमा पैसा परिसकेपछि कोपिलालाई पैसा त म तिरिहाल्थेँ नि भनेर औपचारिकता प्रकट गरे। उसले होइन पर्दैन मैले दिइसकी भने। ल तिर न त भनेको भए मसँग गोजीमा पैसा थिएन। म त हतार हतारमा गोजीमा पैसा नबोकेरै हिँडेछु। अलि असहज महसुस भयो। होटलबाट निस्केर हामी बाहिर गाडी लाग्ने ठाउँमा आएर रोकियौं। गाडी आइसकेपछि उनीहरू गाडीमा चढे। म हात हल्लाउँदै बिदा भएर कोठातर्फ लागेँ। कोठामा पुगेर एकैछिन रेस्ट गरेर म खाना पकाउने तयारी गर्दै थिएँ। मोबाइल बज्यो। हेरे कोपिलाको फोन रहेछ। फोन रिसिभ गरेर हेलो भन्न नपाउँदै कोपिला फर्किहाले। के हो, मान्छेलाई कसैको वास्ता पनि छैन है? मान्छे कहाँ गए के गरे केही मतलब छैन। एक फोन कल पनि गर्न सकिँदैन। म अवाक भएँ। बल्ल थाहा भयो मेरो प्रपोज एक्सेप्ट पो भएछ। मनमा नै सोचे म कस्तो बुद्धु मान्छे, त्यत्रो दिन सँगै बिताउँदा पनि मैले उसको मन बुझ्न सकिनँ। बुझ्नु पनि कसरी, जीवनमा कहिल्यै प्रेम गरेको भए पो। यही तर्क गर्दै आफ्नो मनमा निम्तिएको ग्लानीलाई दूर गर्ने कोसिस गरे। त्यसपछि उसलाई मैले हिजो निन्द्रा पुगेकै थिएन, कोठामा आएर पल्टेको भुसुक्क निदाएछु। तिम्रो फोनले बिउझायो। खुब खुब गफाडी, धेरै गफ नदेऊ, मलाई यस्तो मान्छे मन पर्दैन। उसको रिस मरेको थिएन क्यार। सत्य के हो? सरी, ल अबदेखि तिमीलाई मैले भन्ने मौका दिन्न। फोन गरेको गरे गरेर सताउँछु अनि थाहा हुन्छ। साँच्ची हो? ल ल हेरौँला। साँझ अलि छिट्टै अनलाइन आऊ है, मलाई आज तिमीसँग कस्तो कुरा गर्न मन लागेको छ। मैले पनि हुन्छ भनेर फोन राखिदिएँ। फोन राखेपछि सर्वप्रथम लज्जाबोध भयो। जिन्दगी भनेकै सिकाइ त हो नि। मान्छेले आवश्यकताभन्दा बढी अपेक्षा गर्यो भने मानिसलाई त्यति अपेक्षाले पतनको दिशातर्फ डोर्याउँछ र अपेक्षा नराखेर गरेको कार्यले सार्थकता पाउँदाको आनन्दको त्यो छोटो पलको प्राप्तिका लागि हामी संघर्षको गन्तव्यहीन पथमा सय गरिराखेका हुन्छौँ। मलाई पहिले नै उसले मलाई स्वीकारिएको कुरा थाहा हुँदो हो त घडीमा पहिलो पटक कसैको प्रेम स्वीकार गर्दाको असीम खुसीको बहार मैले जीवनमा कसरी अनुभव गर्न पाउँदो हो। एकपटक शरीर तरङ्गित भयो। हतार हतार खाना बनाउन थाले। खाना खाने बित्तिकै फेसबुक अन गरे। अघिसम्म छिटो छिटो कुदे जस्तो लाग्थ्यो। समय अब लत्रिँदै घिस्रिँदै अघि बढे जस्तो कहिलेकाहीँ त रोकिएर विश्राम गरे जस्तो पो लाग्न थाल्यो।